सबैलाई नमस्कार। आज दुःखद खबर लिएर आएको छु। अत्यन्त प्रिय बालगायक सचिन परियार यो संसारमा नरहेको खबर आयो। अत्यन्त दुःख लाग्यो। सचिन परियारको निकै लामो समयदेखि उपचार भइरहेको थियो। बाबुलाई प्रत्यक्ष रूपमा हामीले त धेरै भेट्यौँ, भोग्यौँ, बस्यौँ, सँगै रमायौँ। यतिखेर सचिन परियार बाबुको स्वर्गमा बास होस्, म यही कामना गर्न चाहन्छु। र सचिन परियारको बुवा तेजेन्द्र परियार, जसलाई कलौटे भनेर चिन्नुहुन्छ, उहाँ लगायत उहाँको सिङ्गो परिवार आफन्तजनलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। जस्तोसुकै बाबुआमा भए पनि आफ्नो छोराछोरी आफ्नो आँखै अगाडि मृत्यु भएको कसैले हेर्न सक्दैन। सचिन परियार बिरामी भइरहँदाखेरि सबैले मजाकमा उडाए, यो दुःखद कुरा हो। हिजो नाम चल्दाखेरि हास्य टेली चलचित्र मेरी बासैदेखि लिएर महानायक राजेश हमालसँग पनि भिडियो खेलिसकेको मान्छे, स्क्रिन सेयर गरिसकेको मान्छे, उनले छुट्टै प्रकारको बोल्ने शैली र गाउने शैलीले गर्दाखेरि, हाउभाउले गर्दाखेरि भाइरल हुन पुगे। गुल्मीको एउटा बाटोमा हिँड्दै गरेको सानो 9 वर्षे बालकलाई जब पत्रकारले भेट्टाए, युट्युबरले भेट्टाए, त्यसपछि बाबु रातारात भाइरल बने। बाबुलाई पत्रकारहरूले नै काठमाडौँ लिएर आउनुभयो र काठमाडौँ ल्याइसकेपछि उनको बुवाको पनि टेलरिङको काम छोडेर छोरालाई गोठालो लाग्ने भयो। गाउँको सोझो मान्छे काठमाडौँ आइपुग्यो। काठमाडौँ आइसकेपछि यहीँको रहनसहन अनुसार खाने बस्ने, होटलमा बस्ने, सब साथीभाइलाई बटुल्ने, खाने पिउनेदेखि लिएर सबै दृश्यहरू पनि हामीले देख्यौँ। भाइरल बनाइए, भाइरल भयो। त्यस्ता दृश्यहरू झलझली आँखामा छन्। कतिले आफ्नो युट्युब च्यानल मोनिटाइज गर्नुभयो होला, कतिले आफ्नो फेसबुक पेज मोनिटाइज गर्नुभयो होला, कतिले लाखौँ लाख कमाउनु भयो होला। तर आज सचिन अन्तिम अवस्थामा लडिरहँदाखेरि साथ दिने कोही भएन। सचिन परियारको बुवा कलौटेले अस्तिको दिन रुँदै रुँदै एउटा भिडियो राख्नुभयो। त्यो भिडियो मैले पनि राखेको थिएँ। हिजो भौतिक शरीर रहँदाखेरि बाटोमा माग्न हिँड्यो भनेर मजाकको पात्र बनाइयो। मजाकै मजाकमा सचिन परियार यो धरती छोडेर महाप्रस्थान गर्नुभयो। मलाई त याद आइरहन्छ आमा भनेर बोलाएको। यस्तो मिठो बोली, अर्कै भिन्नै प्रकारको रमाइलो, आउने बित्तिकै नाच्दै नाच्दै अगाडि आउने उसको बानी 5 रुपियाँ 10 रुपियाँ दिएपछि खुसी हुने थियो। र अप्ठ्यारोमा परेको मान्छे देख्यो भने फेरि आफ्नो गोजीमा भएको पनि दिइहाल्थ्यो। त्यस्तो मन भएको बच्चा आज यस्तो कलिलो उमेरमै यो संसारबाट बिदा हुनु पर्यो। अत्यन्त दुःख लागेको छ मलाई। भाइसँग बिताएका क्षणहरू याद आइरहेका छन् अहिले। छोटो आयु भएर होला सायद निकै रमाइलो गर्नु पर्थ्यो उसलाई। तर धेरै लामो समयदेखि उसलाई आफूले दिशा बसेका कुरा, सुरुवालमै दिशा बसिसकेको कुरा थाहा हुँदैन थियो। धेरै पटक चिसोमा ऊ बिरामी भइरहन्थ्यो। यो पटक पनि तेजेन्द्र परियार कलौटेले निकै सहयोगहरू माग्नुभयो, तर सबैले मजाकको रूपमा उडाउनु भयो। तरक्क रोएर आँसु झार्दाखेरि नक्कली आँसु, गइगयो आँसु, मागी खाने भाँडो भन्नुभयो। साह्रै आपत परेरै मान्छेले सहयोग माग्ने हो। कलौटेले भनेका कुराहरू पत्याइएन। वास्तवमा गाउँबाट आउने मान्छे तिनलाई यस्तो नराम्रोसँग प्रयोग गरे कि मलाई त्यस्तो फिल हुन्छ, मेरो व्यक्तिगत धारणा। जसले जे भन्यो त्यो बोलिदिने, होमा हुटुटीमा लगाइदिने। किनभने कलौटेसँग पनि मैले धेरै सङ्गत गरेको छु नि त, उमेरले त मभन्दा दाइ नै हो। हामी कलौटे दाइ, शर्मिलाजी, कहिले शर्मिला दिदी भनेर हामी जिस्किरहन्छौँ।
आज अत्यन्त दुःखद खबर, उनकै बुवा सचिनकै बुवा कलौटे तेजेन्द्र परियारले जानकारी दिएअनुसार टिचिङ अस्पतालमा बाबुको 10 बजेतिर निधन भएको भन्ने जानकारी प्राप्त भयो। साह्रै दुःखी छु म। सबैजनाले बाबुको आत्माको चिर शान्तिको कामना गरिदिनु होला। राम्रोसँग स्याहार सुसार भएन भयो भनेर यहाँ तेजेन्द्र परियार कलौटेलाई गाली गर्ने यी कामहरू नगरिदिनु होला। बाबु भएर उनले पनि निकै आफ्नो ठाउँमा प्रयास गरेका छन्। उनले आफ्नो टेलरिङ जगतको हातमा सिप हुँदाहुँदै सिप छोडेर आएर काठमाडौँमा बसेर छोरालाई हुर्काएको। उनकी कान्छी आमाले पनि हामीले देखेअनुसार, अब भित्र कस्तो गर्थ्यो त्यो त थाहा भएन, देखेअनुसार राम्रै गर्नुहुन्थ्यो। अब अर्की छोरी पुतली पनि छिन्, तिनलाई पनि राम्रै गरेर देख्छौँ हामीले त। अब मिडियाले अनेक भने, अनेक गाली गरे, के के गरे, पैसा हुँदा खाए, उडाए, के के भने, ती कुरा एकचोटि आफ्नो जीवन चलाउनेहरूले सबैले महसुस गर्नुहोस्। काठमाडौँमा बाँच्नलाई कति सङ्घर्ष गर्नुपर्छ, 5जना परिवार पाल्नलाई कलौटेले के के गर्यो होला त्यो पनि एकचोटि कल्पना गर्नुहोस्। अर्कालाई फेसबुकमा आएर टिकटकमा आएर उडाउने भन्दा, कमेन्टमा आएर गाली गर्ने भन्दा त्यो पनि कल्पना गर्नुहोस्, 5जना परिवार कसरी पाल्नुपर्छ भनेर। र अब अहिले हामी वाद विवाद गर्ने समयमा छैनौँ। बाबुको मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। जे भयो त्यो अत्यन्त दुःखद भयो। सायद कलौटेले सहयोग माग्दा सबैले प्रार्थना गरिदिएको अथवा सबैले आफ्नो ठाउँबाट यता सके सहयोग गरिदिएको भए सायद भनौँ, अब कालको बात कसलाई के थाहा, यति नै लेखिएको थियो भनौँ। सचिन परियारको आयु नेपालको इतिहासमा छोटो भए पनि कलाकारिता जगतमा छुट्टै पहिचान बनाएर गयो बाबु। होला तिमीलाई धेरैले प्रयोग गरे होलान्, धेरैले गाउन दिएको गीतको पैसा दिएनन् होला, त्यो त तिमी भगवान बन्यौ, अब तिमीलाई थाहा हुन्छ बाबु को कस्तो हो, कसले मलाई कति युज गरे भन्ने कुराको मूल्याङ्कन त अब तिमी भगवान भएपछि गर्छौ। हिजोसम्म त तिमी बच्चा थियौ, तिमी अबोध थियौ, तिमीलाई थाहा थिएन। भर्खरै तिमी भगवान बन्यौ, तिमीलाई अब सबै कुरा थाहा हुन्छ, तिमीलाई सबै कुरा थाहा भइसक्यो साँच्चै। तिम्रो स्वर्गमा पनि राम्रो स्थानमा बास हुन्छ, किनभने तिमीले धेरै पुण्य गरेका छौ, तिमीले धेरैका चुलो बालिदिएका छौ, धेरैका च्यानल मोनिटाइज गरिदिएका छौ। जसलाई गरिदिएका छौ तिनको मनमा त थाहा होला, तर तिमीलाई निःशुल्क प्रयोग गर्नेहरूलाई, तिमीलाई प्रयोग मात्र गर्नेहरूलाई साँच्चै भलाइ हुँदैन जस्तो लाग्छ मलाई। मैले पनि एउटा गीत गाउने अवसर पाएको थिएँ सचिन परियार बाबुसँगै। चस्मा लाकी छु हजुरलाई देखेर दङ्गै भएकी छु। त्यो गीतमा मलाई याद आउँछ, सचिन बाबुले मलाई गाइदिएर टिकटक बनाइदिनु पनि भएको छ। जति ताने तन्किन्छ रबर के छ त नि हजुरको खबर, चस्मा लाएको छु हजुरलाई देखेर दङ्गै भएको छु। साँच्चै बाबु सबैको मूल्याङ्कन गरेर दङ्ग पर्नु भएको होला सायद यो गीतमा भने जस्तै। भाइरल हुँदाखेरि हिजो हानथाप थियो कसले राख्ने सचिनलाई, कसले राख्ने भनेर। आज सचिन मृत्युसँग लडिरहँदा कोही भएन। यो अत्यन्त दुःखद कुरा हो। यो 5 वर्षको दौडानमा काठमाडौँ आएको त भाइ 4 वर्ष भयो। 4 वर्षको दौडानमा भाइले सडकमा माग्नु पनि भयो। राजेश हमाल जस्तो हस्तीसँग स्क्रिन सेयर पनि गर्नुभयो। सबै कुराको अनुभव गरेर अन्त्यमा एक्लै भरेर जानुभयो। एक्लै एक्लै, नितान्त एक्लै। हिजो यत्तिकै भिड लाग्ने क्यामेराहरू तपाईँको लागि आज बन्द भए। एकदम दुःखद छ यो कुरा। यो कुरा सेयर गरिरहँदाखेरि मन भक्कानेको छ। सबैजनाले बाबुको आत्माको चिर शान्तिको कामना गरिदिनु होला। जन्मेपछि मर्नै पर्छ, तर बाबुको निधन अलिकति छिटो भयो, हामीलाई दुःख लागेको छ।
अब सबैको प्यारो मान्छे अर्को लोकमा पनि प्यारो भएर बस्नु होला भन्दै योभन्दा बढी बोल्न सकिनँ म। धन्यवाद।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.